जग्गा किनबेच हुँदो रहेछ है। ताप्लेजुङको मान्छे आएर बस्छ त्यहाँ होइन, उसले त्यो जग्गा कोबाट लियो त भने मरे भन्दैन, मरे भन्दैन, जति नै फकाउनुहोस् पनि भन्दैन रहेछ, डर धम्की देखाउँदा पनि भन्दैन रहेछ। अब उसको दिलभित्रको कुरा निकालेर केलाएर हेर्नु त सकिँदैन, त्यो अन्तर्यामी, त्यो भनौँ न ईश्वरले देख्न सक्छ अरे भन्ने भनाइ त्यो त होइन हामी। अनि अर्को कुरा चाहिँ हो यो रहेछ क्या लागु औषधको होइन, त्यो चाहिँ भन्दै भन्दैन। त्यो जस्तै अब लागु औषध प्रयोगकर्ता पक्राउ खान्छ होइन, कहाँबाट पक्रेर ल्याइस् भन्दा पुलिसले त कुट्छ नि त है, त्यस्तो हो भन्दा पक्रिँदै पक्रिँदै गर त त्यहाँ माथि होइन, त्यो तपाईँको चाहिँ नि मेन डिलरमा त पुग्नुपर्ने हो होइन। फल्नाबाट मैले लिएँ अनि त्यो फल्नालाई पक्रेर ल्यायो, तैँले कहाँबाट लिइस् भनेर दुई चार झापट हान्यो, त्यसपछि होइन मैले फल्नाबाट लिएँ भन्दा माथि त पुग्थ्यो नि त मेन डिलरमा, त्यो पनि नभन्दो रहेछ है, बरु कुटाइ खाँदो रहेछ होइन, बस्दो रहेछ। अनि यो भएको कारणले गर्दाखेरि तर यसलाई पनि कसरी ब्रेक गर्ने भन्ने बारेमा चाहिँ हामीले अनुसन्धान गरिरहेको छौँ होइन, कसरी चाहिँ ब्रेक गर्ने क्या चाहिँ त्यो मुहानमा नपुगिकन त हेर्नुहोस् होइन, माथिबाट चुहिरहेको छ, तल पुज्दाको अवस्था हो क्या, माथिबाट चुहिरहेको छ होइन, अब कहाँबाट चुहिँदैछ त त्यहाँ माथि टाल्नु पर्ने हो, तर चुही चाहिँ राखेको छ, हामी तल पुजिराखेको छौँ। त्यो स्थिति छ राज्यको। र यो सङ्गठित अपराध हुँदो रहेछ। अब सङ्गठित अपराधको जालोलाई चिर्नको लागि प्रहरी पनि दिनभरि लागिराखेको छ दिनरात भन्ने विश्वास लिएको छु मैले त। म त आशावादी मान्छे हो, केही भएकै छैन, बेटर भएकै छैन भन्दिनँ होइन, हिजोभन्दा आज हामी बेटर छौँ, हुनु पनि पर्छ, र आज बेटर छैनौँ भने भोलि भन्नुपर्छ भन्ने हो, र बिस्तारै पुग्छ मलाई लाग्छ।
खास चाहिँ हेर्नुहोस्, अब लागु औषध दुरुपयोगीहरू फस्नको कारण चाहिँ के पाउनुभयो यसमा?
यो चाहिँ दुई चारवटा रिजन छ। एउटा रिजन चाहिँ के छ भन्दाखेरि अल्लारे उमेरमा मैले गरेको भनौँ न इन्भेस्टिगेसन एक खालकोमा चाहिँ अल्लारे उमेरमा तपाईँको चाहिँ नि रमाइलोको लागि होइन एउटा काम त्यो गर्दो रहेछ रमाइलोको है। अर्को कुरा त्यो रमाइलो मान्छेले किन गर्छ त भन्दाखेरि अभिभावकहरूले अलिकति कन्ट्रोल नगरेर पनि हो। अर्को कुरा जब नभएर पनि हो होइन, जब छैन भने मान्छेलाई धेरै समय हुन्छ, धेरै समय अनि समय भइसकेपछि चाहिँ समय गुजार्नका लागि विभिन्न के अरे बहानाहरू चाहिन्छ क्या हामीलाई। कि त म्युजिक गिटार बजाउँदै बनाउनु पऱ्यो, कि त क्यारम बोर्ड खेल्दै बिताउनु पऱ्यो होइन, कि त फुटबल खेल्दै गर्नु पऱ्यो, कि त घुम्दै गर्नु पऱ्यो, केही न केही त गर्नु पऱ्यो नि त। त्यो टाइम पास कसरी गर्ने भन्ने टाइम पासको बहानामा होइन एकले अर्कासँग चाहिँ सल्केर जस्तै यो मनमा डढेलो जान्छ नि, सेम कुरा जस्तो लाग्यो, अनि त्यसरी चाहिँ नि हुँदो रहेछ। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि परिवारले पनि होइन, अब परिवारले अब आफै बाबुआमा मातेर हिँड्ने, वास्ता नगर्ने त्यो भएको कारणले पनि होइन, अनि अलिकति चाहिँ नि अर्फन टाइपको होइन, जो चाहिँ टुहुरा छन् बाबुआमाको कता कता अनि छोराछोरी कता कता सडकमा जो बस्छन् नि होइन, त्यसको कारणले गर्दाखेरि पनि त्यो पनि हुँदो रहेछ। र यस्ता कुराहरू थुप्रै रहेछ होइन। त्यो अब साथीको लयलयमा सल्किने चाहिँ स्कुलमै बिग्रिन्छ, स्कुल र कलेजमै बिग्रिन्छ। अनि त्यो बिग्रिसकेपछि पढ्दैन भने उसले त ड्रप आउट गरिहाल्छ होइन, उसलाई त त्यो संसारै त्यो त गाह्रो भयो नि त, उसलाई त रमाइलो चाहिन्छ होइन। अब यतै रमाइलो भइसकेपछि त्यसको त्यो दुनियाँ फाल्टै हुँदो रहेछ भन्ने मलाई चाहिँ मैले चाहिँ अनुमान गरेको छु। अनि यताको त्यो दुनियाँ, त्यो लागु औषधको दुनियाँमा छिरिसकेपछि यताको दुनियाँ चाहिँ उसले होइन बिर्सिँदो रहेछ जस्तो लाग्यो है मलाई चाहिँ त्यो चिज।
तर त्यो क्षणिक रमाइलोले जिन्दगी नै भविष्य नै डामाडोल हुन्छ।
त्यसले गर्दाखेरि हामीले युवालाई लक्ष्यसँग उद्देश्यसँग जोड्नुपर्छ भन्ने प्रोग्राम हो।
अब सबैभन्दा पहिला त अब छोराछोरीलाई लागु औषधमा फसेको छ कि छैन भन्ने कुरा अभिभावकले कसरी थाहा पाउने होला?
यसको बारेमा चाहिँ मैले
अभिभावकसँग चाहिँ सबैभन्दा पहिला जोडिन्छ जस्तो लाग्छ।
हो, अब यसको बारेमा चाहिँ मैले विज्ञहरूको के अरे सल्लाह लिएको छु होइन, यो विषयमा मैले थुप्रैसँग कुरा पनि गरेको छु र केही उहाँहरूले भन्नुभएको कुराहरू चाहिँ मैले चाहिँ यहाँ के अरे उद्धृत गर्नुपर्छ। अब सुरुमा चाहिँ नि हाम्रो केटाकेटीको एउटा एउटा हाम्रो हबी हुँदो रहेछ होइन, एउटा गर्नुपर्ने बाध्यता, अर्को रहर हुँदो रहेछ। बाध्यता र रहर दुईवटा हुँदो रहेछ हाम्रो। बाध्यता भनेको जस्तै अब पढ्नै पर्ने बाध्यता, केटाकेटी सुरुमा स्कुल लगाउँदा रुँदै बस्छ नि, उसलाई जानु मन परेको होइन होइन, त्यो एउटा कर्तव्य होइन, सोसल तपाईँको रेस्पोन्सिबिलिटी सानैदेखि हामीले दिन्छौँ, पढ्नुपर्छ ताकि भोलि गएर समाज बुझ्नु पऱ्यो, मान्छे बुझ्नु पऱ्यो, जब पाउनु पऱ्यो भन्ने विवेक हुन्छ।
त्यसले गर्दाखेरि त्यो एउटा अर्को चाहिँ उसको हबी हुन्छ, पढिसकेपछि ऊ के गरेर इन्जोय गर्छ होइन, उसको त्यो एन्टरटेनमेन्ट चाहिँ तपाईँको चाहिँ नि एउटा एउटा हुँदो रहेछ। जस्तै कसैले गिटार बजाउँदै हबी गर्छ भने उसको एन्टरटेन गर्छ होइन, आफूलाई रिफ्रेस गर्छ भने त्यो गिटार बजाउँदै थियो कसैको छोराले है, अनि रमाउँदै थियो, तर एक्कासी आएर उसले गिटार बजाउनु छोड्यो भने चाहिँ त्यहाँ शङ्का गर्नुपर्छ अरे क्या। त्यो गिटार बजाएर ऊ रमाइरहेको थियो वर्षौँदेखि, अब त्यो गिटार बजाउनु भन्दा पनि उसले चाहिँ बेटर एन्टरटेनमेन्ट भेटायो है, ट्र्याक चेन्ज गर्यो है भनेर चाहिँ शङ्का गर्नुपर्छ अरे, यो मेरो छोरा चाहिँ लागु औषधमा खस्दैछ कि भनेर गर्नुपर्छ अरे, किन यस्तो भयो भनेर होइन।
ट्र्याकै चेन्ज गर्न खोज्यो किन यस्तो भयो भनेर सोध्नु पऱ्यो।
अनि अर्को कुरा चाहिँ साथी चेन्ज गरिरह्यो भने क्या होइन, एउटा एउटा साथी हुन्छ नि त, हाम्रो चाहिँ बेस्ट फ्रेन्ड भन्ने हुन्छ के हुन्छ होइन, कोहीको एउटा होला कोहीको दुईवटा होला, तर साथी चेन्ज गरिरहन्छ होइन।
नयाँ नयाँ
कहिले ऊ नारायण चोकको साथीसँग आउँछ, कहिले भानु चोकको साथीसँग आउँछ, घरि पोस्टको साथीसँग आउँछ भने होइन, त्यो साथीको रूप रङ हेरेर पनि होइन त्यहाँ पनि हामीले शङ्का गर्नुपर्छ अरे, विज्ञको सल्लाह है। र अर्को कुरा चाहिँ अब सुत्ने र उठ्ने टाइमिङ हुन्छ नि होइन, सुत्ने र उठ्ने टाइमिङमा चाहिँ अब राति रातभरि जाग्ने अनि दिनभरि सुत्ने त्यो टाइपको भयो होइन, आँखा रातो छ, हेर्दाखेरि अलिकति होइन स्वभाव फरक फरक खालको छ, फिजिकली एपियरेन्स चेन्ज भयो, अनि त्यहाँदेखि तपाईँको चाहिँ नि स्मेल पनि हुन्छ अरे है साथी होइन, रुममा जाँदाखेरि स्मेल भयो है, अनि एकोहोरो भएर बस्यो। अब पहिला सबै मान्छे त हामी एकदम घुलमिल गरेर बसिरहेको हुन्छौँ नि त, तर ऊ एकान्तमा रमाउनु थाल्यो भने पनि शङ्का गर्नुपर्छ अरे। र यस्ता लक्षणहरू चाहिँ भयो भने लागु औषधमा हाम्रो केटाकेटी खस्दैछ भनेर चाहिँ शङ्का गर्नुपर्छ र उपचारात्मक कदम चाल्नुपर्छ भनेर चाहिँ विज्ञहरूको सल्लाह छ र त्यही हो।
यो लागु औषधमा फसिसकेकाहरू हुन त तपाईँले प्रत्येक शुक्रबार भन्नुहुन्छ, अनि त्यो कोही त्यस्तो छ भने म कहाँ आउनु, म उपचार पनि गराउँला अथवा खाना पनि दिउँला भन्नुहुन्छ होइन। पहिलो कुरो त लाग्नै दिनु भएन, त्यो अभियान हजुरले गरि नै राख्नु भएको छ। अर्को चाहिँ फसिसकेको छ भने अब अघि तपाईँले पनि भन्नुभयो अलिकति बढी चाहिँ पारिवारिक कलह अनि आर्थिक अवस्थाको कारणले पनि त्यस्ताहरूलाई चाहिँ के छ अब स्थानीय सरकार प्रमुखको हिसाबमा तपाईँले के गर्नु?
हामीले थोरै पैसा छुट्याएको छौँ होइन, धेरै त छुट्याउन सकिएन, सम्बोधनसम्म चाहिँ गरिएको छ र त्यहाँबाट कतिजनालाई हो त्यो एक्ज्याक्टली मलाई थाहा भएन, केही मान्छेहरूलाई हामीले चाहिँ नि उपचारात्मक पनि गरेका छौँ।
हजुर, उपचार।
तर त्यो चाहिँ कस्तो रहेछ भने अब खाने बस्ने सबै थोक गर्दाखेरि अलिक महँगो चाहिँ रहेछ होइन, अलिक महँगो चाहिँ रहेछ। त्यसलाई चाहिँ हामीले केही सपोर्टिभ टाइपको होइन, 100% अब जति लाग्छ जसलाई अब राख्दाखेरि उदाहरणका लागि, उदाहरण है फेरि मैले एक्ज्याक्टली त्यो फिगर आउट गरेर भने होइन, राख्दाखेरि ल 1 लाख लाग्यो भने 1 लाख रुपियाँ नै हामीले सहयोग गर्नु नसके पनि त्यसमा केही प्रतिशत चाहिँ सहयोग गरेर राखेका छौँ, कतिलाई चाहिँ पुरै पनि राखेका छौँ र यस्तो किसिमले उपचारात्मक कामहरू पनि हामीले गरिरहेका छौँ।
व्यक्तिले गर्ने कि संस्थाले लेख्नुपर्ने संस्थाले इन्भल्भ गर्यो भने चाहिँ तिनीहरूले, किनभने म त्यो व्यक्तिले जाति तोडेको हो, व्यक्तिको होइन नि त, त्यो संस्थाले आफ्नो इन्भल्भ त्यहाँ जान्छ। नाम कसको छोरी नामले लिएर आएको छ भनेर चाहिँ त्यसरी लेख्नुपर्ने हो, कसरी लेखेको छ त्यसको क्लियर छलफल गर्नुपर्ने अवस्था आउँछ।
र यसपालि अलिक बढाउने हो कि त्यसलाई भन्ने हुन्छ होइन।
त्यस्तो व्यक्ति व्यक्तिगत भए पनि त्यसरी दैनन्दिन काम गर्ने
के अरे दुर्व्यसनी युवाहरू सम्पर्कमा आएर उपचार पाइराख्नु
हो, आउनु पर्यो, आउनु पर्यो।
अवस्था आयो भने चाहिँ म अनि कानुनमा के गर्नुपर्ने त्यो अनुसारले गर्ने अवस्था आउँछ।
तर युवा चाहिँ आउँदैन, आमा बाउ आउने हुन्छ क्या होइन। मेरो छोरालाई पकडेर राखिदिनु पर्यो। अब युवा त आउँदैन, हेर्नुहोस् त, एक खालको लाज पनि लाग्दो हो होइन।
म अहिले चिठी हेर्छु एकछिनमा, त्यसको बारेमा अहिले एकछिनमा कुरो गरौँला ल।
अब फेरि के हुन्छ भने मोस्ट अफ the time मेरो अफिसमा
त्यो कुरा।
मान्छे
क्यामेरा भइरहन्छ होइन, पत्रकारलाई त मैले फेरि नखिच भन्दिनँ नि त होइन, त्यो त एकदम ओपन छ। टोइलेट बाथरुम र बेडरुममा चाहिँ नआउने, अरू ठाउँमा आउने भनेपछि त त्यो मैले वचन दिएको त मैले फेरि चेन्ज गर्नु मिलेन 6 महिना पछाडि। त्यसले गर्दाखेरि पनि केटाकेटी चाहिँ आउनु मान्नुहुन्न, आमा बुवा चाहिँ आउनुहुन्छ र यस्तो छ भन्नुहुन्छ होइन, त्यो अनुसार निवेदन दिनुहुन्छ र त्यो अनुसार मैले चाहिँ अब कहीँ कतै नि शुल्कको लागि सिफारिस गरिदिन्छु होइन, नि शुल्क भयो भने भयो, सशुल्क भयो भने कति एकदमै आर्थिक अवस्था नाजुक छ भने उसलाई उ गर्न सकिन्छ, नत्र केही ठिकै ठिकैकै छ भने केही पर्सेन्टसम्म चाहिँ दिएर हामीले उपचार पनि गराउँदैछौँ त्यस्ताहरूलाई।
उमेर समूहको हिसाबले कुरा गर्दाखेरि अघि तपाईँले भन्नुभयो जस्तै +2 पढ्दै गरेका टिनेज टाइपकाहरू फसेका छन्।
हो, धेरै चाहिँ त्यो रहेछ।
र अर्को भनेको युवाहरू जुन बेरोजगारी समस्याको घटना पनि होला होइन, पढ्दा पढ्दै छोडेकाहरू होलान्, त्यस्ता युवाहरूलाई चाहिँ के प्रोग्राम गर्नुपर्छ, के गरिराख्नु भएको छ?
हो, अब यो चाहिँ मेरो लेभलबाट मैले नै सर्ट आउट गर्न सक्ने विषय होइन होइन। अब यहाँनिर के छ भने म त धेरै मान्छेहरूलाई रोजगारी दिउँ भन्ने मान्छे हो, तर रोजगारी दिइरहँदाखेरि तलब भत्ता केले दिने भन्ने पनि हेर्नुपर्छ। फेरि सरकारी तलब भत्ता भनेको चाहिँ नै अब त्यो प्राइभेट किसिमले होइन, 10,000 दिन्छु 15,000 दिन्छु पनि भन्न मिलेन। त्यो नियम मिलाएर त्यो तपाईँको चाहिँ नि न्यूनतम जति पाउनुपर्ने हो त्यो अनुसार त दिनै पर्ने हुन्छ। र मिलाउँदैछु मैले होइन, केही मिलाउँदैछु। अस्ति आशारामा गएँ, अस्ति भन्नाले पनि 2-4 महिना अगाडि पर त्यहाँ सुधार केन्द्रमा त्यहाँ मैले थुप्रै भाइहरूलाई देखेँ, लेडिज चाहिँ हुनुहुन्न थियो होइन, भाइहरूलाई देखेँ, बडो एकदम चित्त काटियो मेरो है।
सुधार केन्द्र
उहाँहरूले हेर्दाखेरि देखिँदैन क्या दुर्व्यसनी जस्तो होइन, दुर्व्यसनी जस्तो देखिँदैन। हुन त त्यो लट बाई लट सुध्रिँदै आएको हुँदो रहेछ, एकदम क्रिटिकललाई सुरुमा, त्यसपछि कता कता यस्तो हुँदो रहेछ उहाँहरूको पनि। अनि त्यो देखियो। अब त्यहाँनिर पनि हामीले धेरै कतिलाई त मैले चिनेको जस्तो पनि लाग्यो है, त्यस्ताहरू पनि छन्। अब त्यो देख्दाखेरि ऊ लाग्छ। अब त्यहाँबाट निस्किसकेपछि चाहिँ ती मान्छेहरू रिहेबिलिटेटेड हुनु पऱ्यो होइन, पुनः स्थापना हुनुभयो।
पुनर्स्थापना
अब पुनः स्थापित हुनको लागि त त्यतिकै गफले पुनः स्थापित त हुँदैन फेरि होइन, ऊ त फेरि पनि त्यतैतिर जान सक्छ, किनभने उतै थियो, उसलाई त जबरजस्ती लिएको हो नि त एक खालको ट्रेनिङले, विभिन्न मोटिभेसनले। अब फेरि उतै जान नहोस् भन्न खाले चाहिँ उसलाई बिजी बनाउनु पऱ्यो। अब बिजी बनाउनका लागि विभिन्न उपाय हुन्छ, रोजगारी मात्रै एउटा उपाय हो जस्तो चाहिँ मलाई लाग्दैन। अब मनोरञ्जनको उपाय, खेलकुदको उपाय होइन, उसलाई खेलाडी पो बनाउने हो कि है, अब फुल पेड इम्प्लोइ त बनाउनु अब त्यस्तै छ, मैले अघि भनिहालेँ होइन, बजेट भए त म त सबै यो धरानको सबैलाई म जागिर दिन्छु होइन। नागरिकको अधिकार त मौलिक अधिकार हो नि त, जागिर के अरे रोजगारी गर्ने पाउने त होइन। त्यसले गर्दाखेरि तैपनि उसलाई चाहिँ कहीँ कतै भुलाउनुपर्छ, इङ्गेज गराउनुपर्छ भनिरहेको छु मैले। र केही प्रोग्रामहरू निकट भविष्यमा हामी ल्याउँछौँ यो विषयमा चाहिँ, कसरी रिहेबिलिटेट गर्ने त, त्यहाँबाट आएको मान्छेलाई कसरी रिहेबिलिटेट गर्ने
समाजमा परिवारमा पुनर्स्थापना त गराउनु पर्यो होइन।
हो।
अघि तपाईँले भन्नु जस्तै अब उसलाई
सबभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने उद्देश्यसँग नजोडिएपछि चाहिँ गन्तव्यविहीन यात्रा हुँदो रहेछ कि। गन्तव्यविहीन यात्रा भयो भने चाहिँ मर्निङ वाक जस्तो हुँदो रहेछ है। अब मर्निङ वाक के त घरबाट निस्क्यो जतै घुम्दा पनि भयो होइन, दुर्गा चोकतिर यसो जाँदा पनि भयो, त्यहीँ खुट्टा चलाइराख्दा पनि भयो होइन, शिवमार्गतिर यसो घुमेर घर आउँदा पनि भयो। जीवन चाहिँ मर्निङ वाक जस्तो हुनु भएन होइन, जीवन चाहिँ यात्रा जस्तो हुनु पऱ्यो। ती युवाको लक्ष्य छैन क्या, ऊ के बन्ने हो भन्ने नै थाहा छैन उसलाई। पढी त राखेको छ, जबरजस्ती स्कुल जान्छ, खान्छस् कुटाइ भनेर पनि कति त गएको छ होइन। त्यस्ता मान्छेहरूलाई उ दिनु पऱ्यो क्या, हामीले उद्देश्य दिनु सकेनौँ, लक्ष्य नै दिनु सकेनौँ। त्यो भएको कारणले राज्य असफल छ। युवालाई जबसम्म हामीले लक्ष्यसँग जोड्न सक्दैनौँ, तपाईँले यो गर्ने है पढेर, तपाईँले यो गर्ने भनेर लक्ष्यसँग ठ्याक्कै जोड्यो भने चाहिँ ऊ त्यो बन्न खोज्छ। अब लक्ष्य नै छैन, जबरजस्ती गरेको हो, घुमिरहन्छ नि, घुम्न जान्छ।
भनेपछि यो चाहिँ धरानको अघि तपाईँले भन्नुभयो जस्तै क्षेत्राधिकारको कुरा पनि रह्यो, कति गर्न सक्ने क्षमता यहाँको आर्थिक एउटा कुराहरू पनि छ र यसलाई चाहिँ अहिले तपाईँको कुराअनुसार शिक्षा नीतिमै केन्द्र सरकारले नै यसलाई चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ होइन।
हो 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 हो, त्यही चिज हो, त्यही चिज हो। शिक्षा नीति, शिक्षा नै सबभन्दा ठुलो कुरो हो नि त, किनभने बिग्रेकै स्कुलमा गएर छ त होइन। अहिले त कतिपय स्कुल र कलेज त बिग्रिने ठाउँ भएको छ, अघि सरले भन्नुभयो नि होइन, स्कुलमा चुरोटको खुट्टा भेटिन्छ, त्यो सरले खाएको त होइन होला होइन, त्यहाँको पियनले खाएको त होइन होला, अब कसले खाएको हो त है, सोध्छु नि म भरे भन्दा त स्टुडेन्टले खाएको हो भन्ने कुरा झन्डै देखियो।
हजुर,
है, स्टुडेन्टले किन चुरोट खाँदैछ त भन्दाखेरि त बिग्रिने त्यहाँ भयो, किनभने अब त्यो अल्लारे उमेरमा सयौँ साथी हुन्छ है, राम्रो साथीले अप्ठ्यारो बाटो हिँडाउँछ, सफलतामा पुऱ्याउँछ, खराब साथीले सजिलो बाटो ओह्रालो हिँडाउँछ होइन, अनि भड्खालोमा खाल्डामा हालिदिन्छ।
भड्कालुतिर
अनि सबैलाई सजिलो चाहिँ के हुन्छ, उकालो जानु त गाह्रै हुन्छ नि त, सास बढ्छ होइन, अनि ओह्रालोतिर हाम फाल्नु सजिलो हुन्छ। यो चिज हो। त्यसले गर्दाखेरि स्कुललाई चाहिँ अब हामीले शैक्षिक क्षेत्र माथिबाट नै, फेरि माथिबाट नै हुन्छ क्या, त्यो चाहिँ सिंहदरबारतिरबाट नै हुन्छ, हामीले मात्रै यहाँ गर्न चाहेर हुँदैन होइन। अब जस्तै यहाँ लोकल पाठ्यक्रम मात्रै हामीले लगाउने हो भनेदेखि त हामी डिजाइन गर्छौँ, त्यो कन्सेप्ट त्यति त छ, तर त्यो मात्रै त गरेर भएन, माथि बोर्ड इक्जाममा दिनको लागि म्याचअप हुनु पऱ्यो नि त सब्जेक्ट छैन है।
हामीले चाहिँ तपाईँको आलुको पाठ पढाएर आएको, भरे परीक्षा चाहिँ पिँडालुको आयो भने त मिल्दैन होइन। पिँडालु र आलु मिल्छ त?
मिल्नु
पिँडालुको समोसा हुन्छ? हुँदैन होइन। त्यसले गर्दाखेरि भन्नुको मतलब माथिको बोर्डबाट नै होइन, बोर्ड इक्जाम्स जुन हुन्छ नि होइन, युनिभर्सिटी त्यहाँबाट नै तपाईँको चाहिँ नि ऊ हुनुपर्छ कि त फाल्टै युनिभर्सिटी हुनु पऱ्यो, त्यो पाठ्यक्रम ट्याक्क त्यो खालको चाहिँ नि स्ट्रिम सुरु गर्ने।
मिल्नु पऱ्यो।
अब एउटै तपाईँको चाहिँ युनिभर्सिटीबाट फ्लो अप भएकोमा त हामीले त्यति धेरै इन्टरफेयर गर्न सक्दैन भइसक्यो।
जी, अब शिक्षाकै कुरा गर्दाखेरि अस्ति तपाईँ हामी काठमाडौँमा हुँदाखेरि शिक्षा मन्त्रीज्यू सुमना श्रेष्ठसँग तपाईँको निकै राम्रो छलफल भएको थियो, शिक्षा र विद्यालय सुधार कसरी गर्ने भन्ने विषयमा होइन।
ज्यू।
र त्यो धेरैले मन पराएको भिडियो मध्येमा अथवा चाहिँ कुराकानी छलफलमा त्यो पनि पर्यो हाम्रो।
हो हो
यो सन्दर्भमा लागु औषधकै सन्दर्भमा हुन त मन्त्रीज्यूले नै म एक दिन आउँछु पनि भन्दै हुनुहुन्थ्यो, अथवा छलफल गरौँला भेटौँला पनि भन्दै हुनुहुन्थ्यो।
हो
के छ गृहमन्त्रीज्यूसँग पनि त्यही कुरा भएको थियो होइन, तपाईँको कार्यक्रममा आउँछु जस्तो भन्दै हुनुहुन्थ्यो।
हो
त्यो केन्द्रको अहिले शिक्षा मन्त्रीज्यूसँग पनि यही सन्दर्भमा शिक्षालाई साँच्चै पाठ्यक्रममा यसो गरौँ अथवा यो गरौँ भन्ने खालको केही त्यो समन्वय अथवा कुराकानी पछिल्लो समय फेरि भएको छ?
भएको छैन। अब उहाँहरू निकै ठुलै मान्छे हो होइन, देशभर हेर्नुपर्छ। अब मेरो त सीमित एरिया हो, त्यसले गर्दाखेरि उहाँहरू अलिक बिजी पनि हुनुहुन्छ धेरै, मैले डिस्टर्ब गरिरहने कुरा पनि भएन। अब फोन गर्दाखेरि अब पिएले उठाउने, पिए पनि थुप्रो हुने होइन, सकियो सकियो कतिवटा अब कता के भन्ने पनि हुन्छ। उहाँहरूले डाइरेक्ट फोन उठाइदिनु भयो भने हामी कुरा गर्न सक्छौँ र केही कन्सेप्टहरू मसँग छ है। अब तर म जस्तो मान्छेको फेरि अब सानो मान्छे हो नि त पद हिसाबले त उहाँहरू कहाँ माथि म तल, अब म जस्तो मान्छेको फेरि सुझाव लिनुहुन्छ कि हुन्न भन्ने पनि होइन, त्यो छ। त्यसले गर्दाखेरि पनि अलिकति ऊ चाहिँ लागिरहेछ मलाई होइन, त्यो खालको।
मेयर साहब, यसै सिलसिलामा होइन, यो अहिलेको जुन शिक्षा छ नि, यो शिक्षा चाहिँ मेरो भित्री मनमा लाग्दा चाहिँ गोर्खाली शिक्षा मात्रै पाएको छ। व्यवहारिक शिक्षा बनाउनको लागि चाहिँ र जुन युवाहरू एउटा 11-12 पढ्छन् नि त,
मैले अघि भने तपाईँलाई म एकदम नितान्तै नितान्तै फरक कन्सेप्टको मान्छे हो होइन।
उनीहरू
मेरो कुरा बुझ्नलाई फेरि अलिक समय पनि लाग्छ। भन्नु न।
त्यो युवाहरू जब 11-12 पढ्छन् अनि उनीहरू यहाँ बेरोजगारी भएर बस्नुपर्ने, एउटा जुन लागु पदार्थमा फस्नुपर्ने त्यो पनि कारण त देखिएको छ र वैदेशिक रोजमा तल्लीन हुन त्यो पनि देखिएको छ।
हो अँ ज्यू
कम्तीमा नि यो शिक्षालाई 5-6 कक्षादेखि एउटा व्यवहारिक शिक्षामा रूपान्तर गर्दा त सक्थ्यो नि सरकारले, होइन र?
सक्यो।
आज त हामी अर्काको कथा पढिदिनु पर्ने, अर्काको कविता पढिदिनु पर्ने, मुक्तक पढिदिनु पर्ने, अनि के अरे इतिहास पढ्नुपर्छ पढ्न त, तर त्यसले चाहिँ हामीलाई हाम्रो जीवनसँग कतिको जोडेको छ भन्ने कुरो त अहिले देखाएको छैन नि। यस विषयमा चाहिँ मेयर साहबको जुन अहिले स्थानीय तहको पनि आउँछ नि त, पाठ्य पुस्तकहरू बन्दैछ, त्यो हामीले नि हेरेका छौँ, त्यसलाई पनि जोड्न सकिन्थ्यो कि भन्ने कुरो के छ?
त्यसको लागि हामीले हाम्रो धरान भन्ने पाठ्यपुस्तक विकास गरेका छौँ होइन। त्यो धमाधम प्रिन्ट हुँदैछ, छिटै वितरण हुन्छ। अब थुप्रै सङ्ख्यामा वितरण गर्नु के अरे प्रिन्ट गर्नुपर्ने छ, त्यसले गर्दाखेरि त्यो छ। अब के छ भने अब मैले अघि भन्दै थिएँ, मेरो कुरा अलिकति मान्छेले सुरुमा चाहिँ बुझ्दैन नै होइन, नबुझेपछि आलोचना हुन्छ, विरोध हुन्छ, त्यो पनि म मान्छु, केही छैन, नयाँ कुरा हो, पचाउन गाह्रो हुन्छ। सुरुमा हाम्रो पाठ्यक्रम कस्तो हुनुपर्छ भने होइन, हाम्रो समस्यालाई समाधान गर्ने खालको हुनुपर्छ। जस्तै धरानमा खानेपानीको दुःख छ होइन, खानेपानी के हो, त्यसको स्रोत के हो, त्यसलाई कसरी हामी आफैले पनि गर्न, जस्तै हामीले कोकाबाट विभिन्न ठाउँबाट पानी ल्यायौँ नि त, ती क्रममा एक दुईवटा विद्यालयले हामीले सहयोग गर्यो होइन, त्यो प्र्याक्टिकल नलेज हो नि त त्यो त होइन। अब ठेलीका ठेली किताब चाहिँ पढेर कन्सेप्ट बनाएको छ होइन, सर्टिफिकेट पनि राम्रै हामीले चाहिँ नि हासिल गरेका छौँ, तर एउटा जाबो पानी लिएर खान नसक्ने हुत्तीको छौँ नि त हामी होइन, हो कि होइन भन्नु न होइन। अब धरानमा थुप्रै कलेजहरू छन्, ती कलेजमा हजारौँ विद्यार्थी अध्ययन गर्छन्, ती विद्यार्थीहरूले मलाई एक दिन सघाएन त, कोही सघायो सघाएन। अनि धारामा पानी आएन भनेर भन्नु चाहिँ सजिलो भयो, तर त्यो पानी लिएर खानका लागि होइन कसरी चाहिँ खान सकिन्छ त होइन, कसरी पाइप जोड्न सकिन्छ, कसरी के गर्न सकिन्छ, श्रम कसरी गर्ने भन्ने बारेमा एजुकेसनमा भइदिएको भए त उहाँहरूलाई थाहा हुन्थ्यो, अनि जे पढेको छ त्यो अनुसार गर्नुहुन्थ्यो है। एउटा सानो उदाहरण मैले त्यही दिएँ, व्यवहारिक पक्ष है।
व्यावहारिक पक्ष त्यो भयो।
अनि हामीले चाहिँ नि पुरै पढेका छौँ, मङ्गल ग्रहसम्म पढेका छौँ, तर सप्तकोशीको पानी धरान आएको छैन अझ है। म त आएको दिनदेखि कराएको हो है। कतिवटा मन्त्रीलाई भेटिसकेँ, कतिवटा प्रधानमन्त्रीलाई भेटिसकेँ, कतिवटा अर्थमन्त्रीलाई भेटिसकेँ, कतिवटा निवेदन लगाइसकेँ। मैले मेरो पार्टको त गरेँ नि त, गरिनँ? गरेँ है। तर माथिबाट हुने कि नहुने त्यो चिज। अब यहाँनिर तपाईँको छैन, अब हामीले डिप बोरिङ गर्दैछौँ है। अब यो आर्थिक वर्षमा आएको बजेट अहिलेसम्म काम सुरु भएको छैन, कराएको कराएकै छु फेरि है। मुख मात्रै छाडेको छैन, पहिला भए त छाड्थेँ होइन, अब अहिले त छाड्नु मिल्यो नि त मुख त है। हो, यस्तो खालको हाम्रो काम छ है। बजेट चाहिँ छुटिने खातामा होइन, रेडबुकमा छुटिने, कार्यान्वयन कहिले हुने? असारमा हुने है। असारमा काम गरिसकेपछि त अब असार 25 गतेदेखि त पेमेन्ट दिनु मिल्दैन
मिल्दैन, फेरि बर्खाको समय हो,
है। अनि अस्ति अस्ति हामीले किन गरेनौँ? कतिचोटि भयो फलोअप गरेको है। फेरि प्रदेश सरकारको टुङ्गो छैन, एकजना मुख्यमन्त्री भयो अरे भन्छ, भरे देशको त गयो अरे भन्छ, तिनचोटि त परिवर्तन भयो होइन है।
थुप्रैचोटि भइसक्यो।
त्यसले गर्दाखेरि पनि मैले प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्नु खोजेको क्या। प्रदेशमा पनि भयो भने त राम्रो हुन्थ्यो नि त। प्रदेशले सहयोग गर्नु नचाहेको होइन हामीलाई, हेर्नुहोस् है, थुप्रो तपाईँको छैन प्रदेशले सहयोग गर्न चाहनु भएको छ, तर त्यो बजेटलाई होइन, त्यो बजेटलाई कार्यान्वयन गर्नका लागि स्थिर सरकार खोइ त है। बल्ल बल्ल एकजना आउनुभयो, अब उहाँ पनि जाने अरे भन्ने सुन्छु होइन। यसले गर्दाखेरि के छ भने हाम्रो चाहिँ अब एक त हाम्रो पोलिटिकल सिस्टम मेन त पोलिटिक्सले ठिक हुनुपर्छ, पोलिटिकल सिस्टम ठिक छैन। अनि पोलिटिकल सिस्टमले एजुकेसन सिस्टम बनाउने हो, त्यो नीति बनाउने त राजनीति नै हो, राजनीतिले शिक्षा नीति बनाउने हो र शिक्षा नीतिले नै समाज रूपान्तरण हुने हो क्या। किनभने हामी सबै अनिवार्य रूपमा अध्ययन गर्छौँ नि त होइन। अहिले स्कुल नजाने त केटाकेटी मान्छे त कोही पनि छैन यो जमानामा। अनि हामीले स्कुलमा के सिक्छौँ त है? र हाम्रो समस्यालाई हामी आफैले समाधान गर्ने कुरा चाहिँ सुरुमा सिकाउनुपर्छ होइन। उत्पादनै छैन, के अरे बारीहरू बाँझै छ, बरु त्यहाँ प्लटिङ गरेर घर बनाउँछ है। अनि त्यो घरमा कहाँबाट फेरि तपाईँको पानी ल्याउने, फेरि त्यो हामीलाई थाहा हुँदैन। वन जङ्गल ड्याङ्की ड्याङ नाच्छौँ, डढेलो लाउँछौँ फेरि होइन। पूर्वतिर चाहिँ नि गएर आइयो, ए ठुलो डढेलो, म त त्यहाँ गएर आगो निभाउँ कि जस्तो लाग्यो, के गर्छ, अहिलेसम्म डढेलो लागिरहेछ होइन। अनि पानीको मुहान जलाइ पठाउने हामीले, अनि पानी छैन केही छैन, अनि हा हा र who who गऱ्यो है। र यो भएको कारणले गर्दाखेरि सबै समस्याको समाधान चाहिँ अब हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मेयर साहब, यो जुन प्रत्यक्ष रूपले जनसरोकारका विषय, आम नागरिकको विषयमा आउँछन् नि कुराहरू, जुन मन्त्री परिषद प्रदेश सरकारमा होस् तथा सङ्घीय सरकारमा, कम्तीमा नि अघिल्लो सरकारमा पेस भएको कुरोहरू त्यो पछिल्लो सरकार चेन्ज भयो भने त्यसलाई त फलोअप गरेर लानु सक्थ्यो होला नि, त्यहाँ चाहिँ केले रोकेको हुन्छ तिनीहरूलाई चाहिँ?
त्यो चाहिँ यस्तो रहेछ, त्यो चाहिँ आफ्नो आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ। आफ्नो इन्ट्रेस्ट भइसकेपछि त्यसले त्यो गर्दैन रहेछ होइन। अनि त्यही समस्या हो। फेरि कर्मचारीले पनि बुझाइदिँदैन रहेछ क्या। अब एकजना मन्त्रीज्यू आउनुभयो, उहाँलाई हामीले यस्तो यस्तो माग हो है, धरानको उदाहरणको लागि धरानको माग यो हो, यो ठाउँको माग यो हो भनेर हामीले माग राख्यौँ। अब उहाँ जानुभयो, अर्को मन्त्री 6 महिनामा आउनुभयो। अब त्यो के अरे कर्मचारीले होइन त्यो अभिलेख त हुन्थ्यो नि त त्यहाँ, यस्तो यस्तो आएको छ है भनेर भन्नुहुन्न रहेछ क्या। फेरि उहाँले चाहिँ उहाँलाई फेरि अर्को माग राख्नुपर्ने, अनि यो मागमाथि माग राख्नुपर्ने। र अर्को कुरा चाहिँ मैले अलिकति के पनि यहाँ गुनासो गर्न चाहेँ भने, अब म त नगर प्रमुख मात्रै हो, हाम्रो सङ्घीय सांसद हुनुहुन्छ, पहिला मन्त्री पनि हुनुहुन्थ्यो। हाम्रो दाजुले यसपालि पनि गइयो हुन त उहाँ फेरि कानुन बनाउने होइन, संसदमा बोल्ने पनि जिम्मेवारी उहाँको छ है। उहाँको जिम्मेवारी उहाँको आफ्नो चुनावी क्षेत्रमा, निर्वाचन क्षेत्रमा समस्या के हो कता हो हेर्ने पनि हो। अर्को त्यो पनि छ, त्यो जिम्मेवारी चाहिँ निभाउनु भयो उहाँले। तर म आएँ ल जाउँ न भन्दाखेरि उहाँले भ्याउनु भएन। फेरि त्यो अलिकति ऊ पनि होला होइन, अलिकति त्यो उहाँलाई बा नमिलेको पनि हो कि। अब उहाँ मन्त्री पटक पटक मन्त्री भइसक्यो, एकदम सिनियर नेता, अब फेरि अहिले आएको मन्त्रीहरू केटाकेटी टाइपको होइन, उहाँलाई त्यो पनि अप्ठ्यारो भएको हो कि। तर जेसुकै होस् पदमा बसिसकेपछि उहाँले पनि हेर्नुपर्छ होइन, धरानको योजनाहरू के के छन् त होइन। जस्तै कोसीको पानी लिफ्ट गर्ने योजना यो नगरले गर्न सक्ने योजना होइन, त्यसमा उहाँले हेर्नुपर्छ। यो हाइवे व्यवस्थापन गर्ने यो नगरले गर्ने हो त योजना होइन है। यो कुराहरू भयो। फोहोर मैला व्यवस्थापन, यसका लागि पनि तपाईँको राष्ट्रिय बजेट चाहिन्छ है, वनसँग चाहिँ डिल गर्नुपर्छ। यस्ता कुराहरूमा हाम्रो अशोक दाईले बोलिदिए हुन्थ्यो होइन, हाम्रो चाहिँ नि रमेश बस्नेत दाईले बोलिदिए हुन्थ्यो भन्ने पनि हो क्या मेरो चाहिँ। अब उहाँहरू बोल्नुहुन्न त्यति है, अनि हरेक कुरा यता हेर मेयर उता हेर मेयर होइन, हरेक कुरामा आफै म कुद्नुपर्ने, मैले आफैले फलोअप गर्नुपर्ने यो स्थिति छ। यो चाहिँ मेरो एउटा गुनासो हाम्रो महानगरज्यूहरूलाई, त्यस्तो नहोस् होइन। आउँदा दिनमा चाहिँ अब यसो काठमाडौँ म आउँदाखेरि तपाईँहरूले समय दिनुहोस् होइन, हेर्दा त हाम्रो प्रतिनिधि हो नि त, उहाँको नै पोइन्ट त बढ्छ होला होइन र?
पक्कै मेयर साहब अलिकति ल थोरै अर्को एउटा विषय, अलिक फरक विषय है।
त्यो चिज हो।
यो हाम्रो धरानमा भएको जति पनि सरकारी कार्यालयहरू यहाँबाट स्थानान्तर भयो, अन्य ठाउँमा गए, यो तपाईँले बारम्बार कुराहरू पनि उठाउनु भएको छ।
हो हो
र यो सँगसँगै ट्राफिक पनि धन्नै गएको यिनीहरू होइन, त्यसलाई चाहिँ अब कसरी रोकिएको छ अहिले, त्यसलाई व्यवस्थापन
हो, त्यसलाई रोकेँ, मैले रोकेँ। अस्ति गृहमन्त्रीज्यूलाई मैले चाहिँ बजेट पनि मागेको छु, हुन्छ भन्नुभएको छ।
त्यो व्यवस्थापन गर्नको लागि चाहिँ के हुँदैछ अहिले?
त्यो चाहिँ यस्तो छ, अब गृह मन्त्रालयले डिपिआर बनाउँछ होइन, त्यो चाहिँ हाम्रो योजना होइन क्या। अब जस्तै यो प्रहरीहरू भनेको चाहिँ हाम्रो होइन, जस्तै यो नेपाल प्रहरी, ट्राफिक, सशस्त्र भनेको चाहिँ हाम्रो मातहत होइन होइन, उहाँहरू हामीप्रति जवाफदेही होइन, उहाँहरू गृह प्रशासन गृह मन्त्रालय अन्तर्गत हुँदै नेपाल सरकार, केन्द्रीय सरकारप्रति, सङ्घीय सरकारप्रति जवाफदेही हो। त्यसो भएको कारणले हामीले बनाउनु त्यहाँ हामी डिपिआर गर्छौँ, हामीले डटफट गर्नु मिल्दैन। अस्ति पनि गइयो अलिकति के अरे क्षेत्राधिकारभन्दा बाहिर गयो भन्ने खालको कुरा पनि अस्ति झन्डै आएको थियो। तैपनि हामीले गर्नुपर्ने सहयोग सबै हामीले गर्छौँ। अहिले गृह मन्त्रालयले चाहिँ तपाईँको त्यसको डिपिआर बनाएर पैसा पनि विनियोजन गरेर गर्नुपर्ने हो। मैले गृहमन्त्रीज्यूलाई भने गर्छु भन्नुभयो, अब गर्छु भन्नुभएपछि गर्नुहुन्न भनेर मैले शङ्का गर्ने कुरो भएन होइन, आफूभन्दा ठुलो मान्छे हो पदीय हिसाबले हो के भन्नु मिल्यो त गृहमन्त्रीज्यूलाई होइन। ल है हाम्रो यस्तो छ है मन्त्रीज्यू भनेर भन्दाखेरि हुन्छ म गर्छु भनेर भनिसकेपछि शङ्का गर्नु मिल्यो त, गर्नुहुन्छ कि हो होइन होला पहिला गरेको थिएन भन्नु मिलेन। त्यसले गर्दाखेरि सधैँभरि आशा राख्ने हो, गर्न सक्दैन यो।
त्यो व्यवस्थापन चाहिँ कहाँ गर्ने भन्ने कुरो केही छ मतलब
लाङ्गालीमा हाम्रो चाहिँ नि स्पेस भइसकेको छ,
लङ्गालीमा त्यो तिनकुनेदेखि मुनतिर होइन, त्यहाँ हेरेको थियो, त्यही नै ठाउँ हो।
जग्गा प्राप्तिको कुरा हो, यता पश्चिमपट्टि त्यही। यसमा त्यो अहिले हामीले लागु औषधको दुर्व्यसनको विषयमा मात्रै केन्द्रित भएर कुरो गरिरहँदाखेरि पनि अन्तिममा चाहिँ कस्तो लाग्यो भने आखिर कुरो त फेरि केन्द्रमा रहेछ होइन।
केन्द्रमा छ।
अब यहाँ
अहिले विकासको ठुल्ठुला योजना त अब जस्तै अधिकारै माथि छ त के गर्ने
त्यही मैले यो जोड्न खोजेको चाहिँ त्यही भएर बेला बेलामा तपाईँहरूको स्ट्याटसहरू आउँछ नि, अब चाहिँ केन्द्रतिरै जाने हो कि अथवा हामीलाई पनि त्यो लागिरहेछ होइन।
हो। अब त्यो हो, अब यस्तो छ के छ भने
समस्याको समाधान अलिक ठुलो स्केलको समस्याहरूको समाधान गर्न त केन्द्रमै पुग्नुपर्ने रहेछ।
त्यही हो त
तपाईँलाई अहिले यो 2 वर्ष कार्यकालमा त्यो फिल भएको छ, मतलब अलिक अब कामै गर्ने हो भने राष्ट्रिय स्तरको हजुर
होइन, दुई वर्षको फिल्डमा मात्रै नभएर के अरे पहिल्यै मैले बुझ्या हो त्यो त।
अनुभव, मैले अनुभवको हजुर हजुर
अब राष्ट्रिय बजेट भनेको राष्ट्रिय सरकारले गर्ने हो, अब यहाँको स्थानीय भनेको हामीले गर्ने हो, तर इनिसिएसन हामीले लियौँ कि लिनौँ भन्ने कुरा हो होइन। हामी त तिनै तहको सरकारले मिलेर एकअर्कालाई सहयोग गरेर कोअर्डिनेट गरेर गर्ने हो नि त। अब जस्तै केन्द्र सरकारले विकास गर्न चाहन्छ होइन, मैले रोकिदिएँ भने यहाँ गर्न सक्छ त? सक्दैन होइन। अब म गर्न चाहन्छु, केन्द्र सरकारले पैसा लगाइदिएन भने गर्न सक्छु त? सक्दैन। त्यसले गर्दाखेरि के हुन्छ भने विकास गर्नका लागि इनिसिएसन हामीले लिन्छौँ, जनतासँग त हामी जोडिएको हो नि त होइन। सिंहदरबारको मन्त्रीहरू त जोडिएको हुँदैन। कुना कुना गल्ली गल्ली चेप चेपको समस्या के छ भन्दा हामीसँग हुन्छ नि त। अनि त्यो समस्यालाई यसरी समाधान गर्ने हो भनेर हामीले सक्ने हामी गरिहाल्छौँ होइन।
नसक्ने चाहिँ माथि लैजान्छौँ। जस्तै श्रमदानबाट चाहिँ नि कोसीको पानी आउने यदि थियो भने त्यो अलिक माथिल्लो हाइटमा बगेको भए म तपाईँको होइन 16 इन्चको पाइपमा श्रमदानबाटै ल्याइदिन्थेँ, तर त्यो त तल छ नि त होइन।
ग्राभिटीबाट नै आउँथ्यो।
अब त्यसलाई त लिफ्ट गर्नु पऱ्यो, लिफ्ट गर्नको लागि त त्यहाँ त करोडौँले भ्याएन, अरबौँको तपाईँको चाहिँ लगानी गर्नुपर्ने भयो। त्यो चिज हो। त्यसले गर्दाखेरि अब हामीले त्यो भनिरहेछौँ र यस्तो हुन्छ क्या, यो तिनैवटा आवश्यक छ होइन। उहाँहरू मूल हुनुभयो, प्रदेश अलि सानो, हामी तल भयो। अब हामीले उहाँहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूले हामीसँग समन्वय गरेर चाहिँ काम गर्नु होइन। जस्तै हाइवे बनाउने भन्ने भयो, हाइवे बनाउने भन्ने भइसकेपछि हाम्रो सहमति बिना होइन हाइवे डङ्की बनाउन सक्छ त? सक्दैन। यहाँ आएर डोजर हानिदिन सक्छ त सङ्घीय सरकारले? सक्दैन। तर हामीले फेरि हाइवे बनाउँछु मात्रै भनेर भएन, पैसा खोइ त। त्यसले गर्दाखेरि यो त अब तपाईँको चाहिँ नि इन्टर रिलेटेड कुरा छ। अब केन्द्रमा जाने भन्ने कुराको बारेमा चाहिँ अहिले केही नभनौँ। अब पब्लिकले के चाहनुहुन्छ होइन, जनताले चाहनुहुन्छ भने कुनै बेला म एउटा साधारण मतदाता मात्रै थिएँ होइन, एउटा खबरदारीकर्ता मात्रै थिएँ। अब मैले खबरदारी गर्दाखेरि नभएको कारणले म आज नगर प्रमुख बनेँ। अब म नगर प्रमुख बनेर माथि मैले गर्दाखेरि भएन भने माथि नै जानुपर्छ कि होइन। त्यो चिज हो। किनभने आफैले गर्नु भन्छ क्या, जति अरूले गर्नु, अरूले जस्तै गाडी कुदाउँछ, गाडी कुदाउँदाखेरि अरूले कुदाएको सुरक्षित भएन भने आफैले चालक बनेर कुदाउनु।
सक्यो भने हुन्छ मेयर साहब, अब र भोलिको कार्यक्रमको लागि एकदमै शुभकामना र तपाईँको सहयोग।
ल ल धन्यवाद है। लागु औषध मात्रै भनेको अरू पनि कुरा गरियो।
हजुर।
धन्यवाद, thank you.
दाइ भनिदिनु नि त्यो गाडी भनिदिनु नि एकपल्ट, तपाईँ भन्नुहुन्छ भने गाडी छ कि।
भिडियो।
के भन्नुपर्ने?